1955 सालको 20 जुनमा, 25 जुनमा जुन चाहिँ मार्केट सब गोलीकाण्ड भयो र त्यहाँ 6जना शहीद भए। यो चाहिँ एउटा ऐतिहासिक एउटा ठुलो किसान मतलब चिया बगान मुभमेन्ट श्रमिक आन्दोलन थियो। यो भारत स्वाधीन भएपछिको एउटा बृहत्तर आन्दोलन मध्येमा यो आन्दोलनलाई एउटा ऐतिहासिक आन्दोलन भनेर मानिन्छ, जो चाहिँ पूर्वी भारतमै भनौँ अथवा डल्लै भारतवर्षमा यस्तो आन्दोलन भएको थिएन। एक अर्को चाहिँ यहाँ सिपिएम र सिपिएम होइन, कम्युनिस्ट पार्टी र गोर्खाली पार्टी, कम्युनिस्ट र गोर्खाली पार्टीको साझा आयोजनामा गरिएको आन्दोलनमा कङ्ग्रेसको सरकारले, बिसिरहेको सरकार थियो बङ्गालमा कङ्ग्रेसको, त्यो सरकार र मालिकहरू मिलेर निर्दोष मानिसहरूमाथि गोली चलाएर 6जनाको हत्या गरेको थियो र 8जना गम्भीर घाइते, 240जनालाई पक्राउ गरेको थियो। र त्यो दाबी रोजी बढाउनुपर्छ भन्ने, बोनस दिनुपर्छ, हट्टा बार बन्द गर, सुत्केरीको छुट्टी देऊ, विभिन्न दाबीहरू लिएर, नर्मल दाबीहरू लिएर उनीहरूले आन्दोलन गरिरहेको थियो। तर त्यसलाई दमन गर्नको निम्ति जुन गोली चलायो र यसको प्रतिवादमा दार्जिलिङमा 20,000 मान्छेको जुलुस दिएको थियो। त्यसको शवयात्रा निकालेको दिन त्यो शवयात्राले बजार लास बोकेर परिक्रमा गरेपछि पछिबाट 29 तारिक मधेसमा पनि गएर त्यो आन्दोलन एकदम चढ्क्यो, तराई डुवर्स चम्क्यो र तल 30,000 मान्छे भेला भयो डुवर्समा। भेला भएर सारा उत्तर बङ्गाल नै डल्लै बन्द, चिया बगान इलाका जम्मै बन्द घोषणा गर्यो। त्यसपछि नै यहाँ चिया यो विभिन्न दावा दाबीहरू चिया बगान मालिकहरू झोक्नु कर लाग्यो। एकजुट आन्दोलनले गर्दाखेरि मालिकहरूले पनि थुप्रो दाबीहरू मजदुरको मान्नु कर लाग्यो, मजदुरले आफ्नो अधिकारहरू अर्जित गरे र त्यो शहीदहरूको सम्झनामा आज हामीले एउटा फर्मालिटी, यसलाई औपचारिक रूपमा हामीले एउटा शहीद दिवस पालन गर्ने चेष्टा गऱ्यौँ, मान्यौँ कि खरसाङ दार्जिलिङ एरिया कमिटीको साथीहरू भएर र हाम्रो शहीद दिवस पालन गर्दै शहीदहरूको सम्झना गर्दै, तर आउने दिनको चिया बगान आन्दोलन सम्पर्क चिया बगान आन्दोलन यसरी सेलाएर जान दिनु हुँदैन। चिया बगानमा लाखौँ लाखौँ मान्छेहरूको भविष्य छ। त्यो जो अहिलेको एडल्टहरू भयो, तर मसिनो आउने भावी सन्तानहरूको भविष्य पनि यो चिया बगानमै छ र यसलाई यो हालतमा छोड्यौँ भने त्यो हाम्रो ठुलो पाप हुन्छ, त्यो भुल हुनेछ, आउने पिँढीले हामीलाई माफ गर्ने छैन। र अहिले राजनीतिदेखि माथि उठेर चिया बगानको अवस्था सुधार्नु, चिया बगान मजदुरको अधिकारको लडाइँमा एकसाथ लड्नुपर्ने, मालिकहरूको मनमानी अत्याचार बन्द गर्नुपर्ने र सरकार पनि मालिकको पक्षमा छ। जब हामीहरू त मजदुरहरू त हेल्पलेस भयौँ नि त, तर मजदुरको एकता नै मूल शक्ति हो। यसलाई प्रयोग गरेर हामीले एउटा सशक्त चिया बगान आन्दोलन तयारी गरेर चिया बगानको दावा दाबीहरू अदाय गर्नुपर्छ। र केन्द्र सरकारले मजदुर विरोधी केन्द्र सरकार छ, उसले मजदुरको अधिकार खोसाउने यो श्रम कोड तयारी गर्यो, जुन श्रम कोडमा मान्छेले यो जुलुस गर्नु पाउँदैन, काम अलिक 8 घन्टा काम गर्ने जुन अधिकार छ त्यसलाई 12 घन्टा गर्ने, 14 घन्टा गर्ने, यो आफ्नो अधिकारको निम्ति जुलुस गर्नु नपाउने नाना प्रकारको ऐनहरू बनाएको छ। र चिया बगानमा ट्रेड युनियन गर्ने ऐन पनि 40% मेजोरिटी भएको पार्टीले मात्रै गर्नु पाउने, त्यो सानोतिनो मसिनो युनियनले गर्नु पाउने, यस्तो प्रकारको परेड खेलाउने चेष्टा तिनीहरूले गर्नु। मजदुर परेड हुनुपर्छ। चिया बगानमा मालिकको सामने मजदुरमा फल्ना पार्टीको भएर परेड खेलेर मात्रै अनि युनियनको अधिकार दिने, यस्तो मालिकको हातमा युनियनको मजदुरको अधिकार बन्दकी राख्ने ऐन, यसको हामी विरोध गर्छौँ। श्रम कोड खारिज हुनुपर्छ भन्ने। र हामीहरू 9 जुलाईमा हामीहरूको जुन सर्वव्यापी भारत बन्द छ, शिल्प हडताल, यसमा खेत मजदुर, किसान, श्रमिक सब मिलेर, ड्राइभर सबै मिलेको छ, मिलेर 9 जुलाईको बन्द सफल गर्नुपर्ने एउटा छ। र दार्जिलिङको अवस्थामा चाहिँ दार्जिलिङमा चाहिँ हामी सानो सानो भावनात्मक कुराहरूमा भुलेर हामीहरूले चाहिँ दैनिक समस्या, मजदुरले भोगिरहेको समस्या, जसले जुनबाट हामी बाँच्नुपर्छ, हाम्रो नानीहरू बाँच्नुपर्छ, हाम्रो यहाँको भविष्य अड्केको छ मान्छेको, त्यो चाहिँ हामी छोडेर हेलचेक्र्याइँ गरेर जातको समस्या, भाषाको कुनै के के को समस्या लिएर कुदिहिँड्यो, तर आफ्नै बाँच्नुपर्ने समस्यालाई चाहिँ अहिलेसम्म हेलचेक्र्याइँ गर्ने काम भएको छ। त्यसलाई चाहिँ प्राथमिकता दिएर सबै व्यक्तिहरू, युनियनहरू अगाडि आउनुपर्छ। मेरो चाहिँ त्यही भनाइ छ। हामीहरूको सम्मेलन उसबाट पनि सभाबाट हामीले त्यही गर्छौँ। अर्को चाहिँ अघि वक्ताहरूले राख्नुभयो एमजिएनआरइजे र यो।
100 दिन रोजगार यो केन्द्रको ऐन छ, 2006 सालमा बनिएको Mahatma Gandhi MG National Rural Employment Guarantee Act है, त्यसलाई ऐन हो, यो संविधानमा लेखिएको छ। त्यसलाई ऐन हुँदाहुँदै पनि केन्द्र सरकार र पश्चिम बङ्गाल सरकारले ऐन अमान्य गरेर 3-4 वर्षदेखि 2022देखि बन्छ यो काम, बङ्गालमा बन्छ। हामीहरूको 100 दिने काम भनेको कसको लागि? यो खेत मजदुरको लागि। सानो सानो खेती हुने जसको चाहिँ 15 दिनमा खेतीको काम सकिहाल्छ र सालभरि बेकारी बस्नुपर्छ, त्यस्तोको लागि गाउँले बेकारीको लागि निम्ति त्यो काम खोलिएको 100 दिन काम पाउनुपर्ने। खेत मजदुर युनियनको अपिलमा कमरेड विकास रञ्जन भट्टाचार्य हाम्रो सुप्रिम कोर्टको वकिल छ, जो उहाँले केस गरेर पनि कोर्टबाट भर्डिक्ट निस्क्यो, 100 दिन काम चालु गर भनेर सरकारलाई अर्डर दियो, भर्डिक्ट दियो। र हामीले किसान आन्दोलन गरेर सरकारलाई झट्टैभन्दा झट्टै पञ्चायतमा पञ्जीकरण सुरु गर, पञ्चायतमा अब लेबर पञ्जीकरण सुरु गर, को को ठाउँ कहाँ के के काम गर्ने र त्यो भनेर हामीले डेपुटेसन दिएको छौँ। ठाउँ ठाउँमा बिडिओहरूलाई डेपुटेसन दिएको छौँ, ब्लकमा दिएको छौँ, महकुमा दिएको छौँ। अघि यो काम अगस्त महिनामा चालु भएको हुनुपर्छ, जुलाई महिनाभित्रमा सबै फर्मालिटिज काम सकेर पनि अगस्त महिनामा दसैँ अगाडि हाम्रो काम चालु भएको हुनुपर्छ भनेर हामीले डेपुटेसन दिएको छौँ। एउटा ठुलो जित चाहिँ के हो भने हाइकोर्टमा 100 दिने काम चालु हुन्छ भनेर भर्डिक्ट चाहिँ हाइकोर्टले चाहिँ दियो सरकारलाई, यो तिमीले अमान्य गर्नु पाउँदैनस् भनेर चाहिँ एउटा चाहिँ दियो। र त्यसमा हामी एउटा ठुलो जित मान्छौँ र सबै मान्छेलाई अपिल गर्छौँ, तपाईँले आफ्नो अधिकार जो जितेर पाउनु भएको छ, यो किसान सङ्गठन लडेर जितेको अधिकार हो, तर त्यो अधिकार चाहिँ सबैले प्रयोग गर्नुहोस्। त्यसको निम्ति आफ्नो पञ्चायतमा गएर दखल गर्नुहोस्, त्यसलाई पञ्चायतमा त्यसलाई दाबी गर्नुहोस् भनेर हामी अपिल गर्छौँ।
हुन्छ, त्यो 9 जुलाईको कार्यक्रम छ नि है, दार्जिलिङमा चाहिँ कस्तो पाराले गर्नुहुन्छ?
हामी अपिल गर्छौँ, हामी फोर्सिबली त बन्द गर्ने कुरा छैन सर, सबैलाई अपिल गर्छौँ। अब यो एकजनाको हितको निम्ति होइन, सम्पूर्ण मजदुरको हितको निम्ति हो, किसानहरूको हितको निम्ति हो, कर्मचारीको हितको निम्ति हो, ड्राइभरहरूको, ट्याक्सीहरूको हितको निम्ति हो। र सबैलाई हामी अपिल गर्छौँ, मान्नु नमान्नु यो उहाँहरूमाथि